जय श्रीमन्नारायण। आज हामीहरू जाँदैछौँ बराह क्षेत्र। यहाँबाट दाताराम स्वामीजी, वरदराज स्वामीजी र म आफू पनि बराह क्षेत्रको लागि लाग्यौँ। अहिले भने हामीहरू इटरी चोकबाट अगाडि बढ्दैछौँ र अगाडिको भिडियो मैले राख्न भ्याइनँ। अहिले हामीहरू इटरीबाट बराह क्षेत्र भनेर हिँडेका थियौँ, तर आजको मौसमले भने त्यति साथ दिएको महसुस छैन, किनभने चिसो चिसो मौसम छ, यात्रा भने अटोमा छ फेरि। तर पनि हामीहरू आनन्द लिँदै दिव्य भगवत चर्चा गर्दै हामीहरू अगाडि बढ्यौँ भने अब भाटभटेनी पूर्वाञ्चलको सबैभन्दा, नेपालको सबैभन्दा ठुलो भाटभटेनीलाई पार गर्दै अगाडि बढ्यौँ भने अब हामीहरू पूर्व पश्चिम हाइवेलाई छोडेर यहाँबाट दाहिनेतिर लाग्यौँ, जसलाई यो यता कोशीतिर जाने बाटो, बराह क्षेत्र जाने कान्छी चोक भन्छ यसलाई। कान्छी चोकमा पुग्यौँ। कान्छी चोकबाट पनि अब हामीहरू भने यात्रालाई अगाडि बढाइरहेका छौँ। अटोको यात्रा भएको कारणले गर्दा सायद धेरै भिडियो हल्लिरहेको देखिन्छ, तर पनि जे होस् आजको आनन्द लिनै पर्छ भनेर अगाडि बढ्दै गयौँ र अगाडि पनि यहाँबाट लगभग लगभग हामीहरू 20 किलोमिटरमा कोशी पुल पुग्नेछौँ। भित्र माथि चतराबाट यहाँ भने अहिले काला बन्जर हुँदै अगाडि बढ्ने क्रममा हामीहरू यहाँ खुल्ला ठाउँको राम्रो दृश्य पनि देख्न सक्छौँ। अब हामीहरू यो दिनको लागि बराह क्षेत्र भन्दै अगाडि बढ्दै थियौँ। अगाडि पुग्यौँ। अब काला बन्जर बजार पुग्न आँट्यो। काला बन्जर बजारलाई क्रस गरेर काटेर अगाडि जाँदैछौँ। यसरी दिव्य यात्रा चलिरहेको छ। हजुरहरू पनि आज हामीका साथसाथै हामीहरू जानेछौँ बराह क्षेत्र। यहाँबाट अब केही अगाडि नडाहा भन्ने ठाउँमा पुग्छौँ, जसमा अहिले त्यहाँबाट धरान जाने बाटो, चक्रघटी जाने बाटो र बराह क्षेत्र जाने बाटो र यता पछाडि हामी जाँदै गरेको इटरीको बाटोको सङ्गम छ, चौराहा छ। यो चौराहाबाट अब हामीहरू दाहिनेतिर गयौँ भने धरान पुग्छौँ, देब्रेतिर गयौँ भने चक्रघटी पुग्छौँ भने सिधै अगाडि जाँदा भने हामीहरू अब पुग्छौँ चतारा। यहाँबाट देख्छौँ हामीले अब दिव्य एउटा गेट। यो भनेको चाहिँ हामीहरू शहीद गेट हो। अब चताराका लागि यहाँबाट अगाडि प्रवेश गर्दैछौँ। यहाँबाट फेरि अलग भिन्न छ, किनभने यहाँबाट चाहिँ जङ्गलको बाटो, आनन्दको बाटो छ। अगाडि हामीहरू जाँदैछौँ। यहाँबाट अगाडि भने हामीहरू लाग्यौँ अगाडिको बाटो। त्यहाँबाट हामी ठ्याक्कै पुग्यौँ झन्डा चोक। झन्डा चोकमा गएर यहाँबाट पनि फेरि तिनवटा बाटो छ। एउटा बाटो धरान जानेछ, एउटा चतरा हुँदै बराह क्षेत्र जानेछ भने एउटा बाटो छ यो भित्र बजार जाने बाटो। यहाँबाट फेरि हामीहरू लाग्यौँ सिधै अगाडि। अगाडि जाँदाखेरि अब हामीहरू लाग्यौँ चतारा प्रवेश गरिसकेका छौँ, तर हामीहरू बाहिरको बाइपास बाटो स्वाट्टै अगाडि निस्किन्छौँ। यहाँ भने मठहरू धेरै छन्, यहाँ पुराना मठहरू छन्। अब चतारै यहाँ दिव्य आश्रमहरू छन्। यहाँ भने फेरि चतरा धाममा दिव्य कुम्भ पनि लाग्ने गर्दछ। यसलाई कुम्भ नगरी भनेर पनि चिनिने गर्छ, जसमा यो क्षेत्र छ, यसको पारिपट्टि देखिँदैछ। अलिअलि अलिकति स्पिड भएको कारणले गर्दा सबै देखाउन सकिरहेको छुइनँ। यो भने चतरा धाम हो। चतरा धामलाई क्रस गरेर अगाडि बढ्दैछौँ हामीहरू र यो शान्त ठाउँबाट पनि अगाडि बढौँ। यहाँ भने कोशी नदीको दर्शन हुन्छ। यो कोशी नदी यहाँ भने चाहिँ बर्मजियाको पेडा पसल भने अहिले सबैतिर यहाँ सरिसके जस्तो अनुभूति हुने गर्दछ। यहाँबाट गएपछि कोशी पुल देखियो। यो कोशी पुल भने उता जानको लागि हो बजारतिर। अब यहाँबाट हामी फेरि लाग्यौँ बराह क्षेत्र, धरतीको पहिलो तीर्थस्थल भनेर यहाँ गेट देख्न सक्छौँ। यो गेटलाई पार गरेर हामीहरू लाग्यौँ बराह क्षेत्र। अब यहाँबाट भने बाटो केही अप्ठ्यारो पनि छ र बर्खा त यो बाटो हिँड्न पनि सकिँदैन। अहिले भने बाटो सामान्यतया राम्रो छ। अब यहाँबाट हामीहरू देख्न सक्छौँ कोशी नदी।
नदीको दर्शन गर्दै किनारै किनार हामीहरू लगभग कोका कौशिकी सङ्गमको नजिकै पुगिसकेका छौँ। अब बराह क्षेत्र धाम पुगिसकेका छौँ। अब बराह क्षेत्रको अत्यन्त दिव्य दर्शन गर्नेछौँ। यहाँबाट हामीहरू यो अप्ठ्यारो बाटोलाई पार गर्दै लगभग बराह क्षेत्रको नजिकै नजिकै पुगिसकेका छौँ भने यहाँ यसलाई भनिन्छ यो गुप्त बराह। गुप्त बराहमा पनि अत्यन्त राम्रो दृश्यहरू बनिरहेको छ, दर्शन गर्न सक्छौँ, प्रेम झुलाहरूको आनन्द लिन सक्छौँ। यहाँबाट पुग्यौँ हामी अब भने बराह क्षेत्र, धरतीको पहिलो स्थल तीर्थस्थलका रूपमा परिचित यो भने बराह क्षेत्र धाम हो। यहाँ अत्यन्त आनन्द आउँछ, अत्यन्त रमणीय छ, आनन्द पनि छ। अब भने जय श्रीमनारायण। अर्को भिडियो।